त भाग्यै रहेनछ। तँ यहाँ किन आएको भन् त?
के म यहाँ आउनु हुँदैन र? अनि छोरालाई पैसा कहिले पठाइदिने? छोराले मम्मी पैसा पठाइदिनु भनेर मेरो दिमाग खाइसक्यो। अब त म कुर्न सक्दिनँ है। खै पैसा दिनु, म पठाइदिन्छु।
मैले छोरालाई पैसा पठाइसकेँ, यहाँ आएर धेरै किचकिच नगर, जा।
कहाँ जानु हो म? कहाँ जानु? तिमी बाहेक मेरो दुनियाँमा को छ र? तिमी त मेरो हिरो हौ, राजकुमार हौ।
ल ल, यहाँ धेरै स्वाङ नपार, जा आफ्नो काम गर।
कति जा जा भनेको, कस्तो झर्केर बोलेको। कहिलेकाहीँ त मिठो स्वरले बोल्दा पनि हुन्छ त।
अब तँलाई मैले मिठो स्वरले बोल्नलाई, तैँले मसँग कहिले मिठो स्वरले बोलेको छस्? जहिले कराएको छ, जहिले टेन्सन दिएको छ।
अब म मिठो स्वरले राम्रो तरिकाले बोल्छु है। है नि? अब यसो तपाईँले अब छोराको फी पनि तिर्नुभयो, म त एकदम खुसी छु। अब यसो सुन्नु न, तिज पनि आइरहेछ, सबैले सुन किनिरहेछन्, किनकि सुनको भाउ बढेको बढेछ। यसो हामी पनि किनौँ न है, छोराछोरीको बिहेमा पनि काम लाग्छ।
ए आफ्नो लसुन किनेर खाने औकात छैन, यता आएर सुनतुन किन्ने कुरा नगर है त।
के नगर, मैले सुन किनौँ भनेर नराम्रो भनेको हो? अहिले हामीले सुन किनेपछि छोराछोरीको बिहेमा काम लाग्दैन? सुनको भाउ बढेर 4 लाख पुग्न आँटिसक्यो।
हे भगवान, सुन किन्नलाई खोइ पैसा? पैसा छ? म एकजनाको कमाइले घर खर्च टार्नु कि छोराछोरीको फिस तिर्नु कि के गर्नु हो? यहाँ धेरै मलाई रिस नचला है।
ए, अहिले तपाईँको दिदीले यो किन्दैन भाइ भनेको त किनिदिइसक्नुहुन्थ्यो होला। दिदीले जे जे भन्यो त्यही त्यही किनिदिन चाहिँ पैसा हुन्छ? मैले बुढा यो किनौँ न, यो गरौँ न भन्ने त पैसा हुँदैन तिमीसँग त। कस्तो चाहिँ बेडा पो परेछ नि मेरो त।
के रे, के रे, के भनिस्? गयालाई?
जान्छु, बस्नु छैन।
बाबा, 500 रुपियाँ दिनु न, काम छ।
500 रुपियाँ? के मसँग पैसाको रुख छ र टप्प टप्प टिपेर तँलाई दिनलाई? छैन मसँग पैसा, जा।
कस्तो चाहिँ भिखारी बाउ परेछ हौ मेरो। पैसा माग्छु जहिले पनि छैन भन्छ, कहिले चाहिँ पैसा छ भन्छ हौ यो बाउले।
छ गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी भन्थ्यो, हो रहेछ। जबसम्म धन सम्पत्ति हुँदाखेरि चाहिँ सबैको हायै, छैन त टाटा बाई बाई। यो धन सम्पत्ति भन्ने जातले त एकचोटि त कमाउनै पर्ने रहेछ हौ, नत्र त दुःख पाइने रहेछ।
हेलो।
हेलो, भन।
ए बिना, आज हामी फिल्म हेर्न जाने, पैसा लिएर आ न।
फिल्म हेर्न जाने?
अँ।
मसँग त पैसै छैन।
तेरो आमा बुवाको पैसा चोर न, मैले पनि त्यस्तै गरेको।
ल ल ल, गुड आइडिया, गुड आइडिया। ल ल, फोन राख।
कतिसम्म चाहिँ भन्न सकेको हौ त्यो पसलेले? आज त्यसको मुख टालिदिनु पर्यो। साँच्ची यहाँ मैले पैसा लुकाएर राखेको थिएँ, कहाँ राखेँ हौ मैले फेरि यो पैसा पनि? हँ? मैले यहाँ राखेको पैसा खोइ? पैसा कहाँ गयो? बुढा, मैले यहाँ पैसा राखेको थिएँ, तपाईँले चलाउनु भयो?
अँ, मलाई थाहा छैन कहाँ राखेको थिइस्, ठन्डा दिमागले सोच न।
चलाएको हो भने भन्नु है।
चला छैन भने यहाँ म चाबी लिन आएको।
अनि कहाँ गयो त पैसा? पक्कै पनि त्यो रसुले चोरेको हुनुपर्छ, नभए दिदीले। रसु, ए रसु!
हजुर।
यहाँ आइज त।
हजुर।
तैँले मेरो पैसा चोरिस्?
मैले तपाईँको एक पैसा पनि चोरेको छैन।
तैँले नचोरे कसले चोर्छ त? तपाईँको घरमा चोर को छ र? तँलाई त नि म त।
बुहारी, यो के गरेको तिमीले, हाँ?
मैले झोलामा 1000 रुपियाँ लुकाएर राखेको थिएँ, तिमीहरू मध्ये कसले चोर्यो, हाँ?
रसु, तैँले पैसा चोरेको हो?
अह, मैले पैसा चोरेको छैन।
बुहारी, रसुले पैसा चोरेको छैन रे त।
तिमी यत्तिकै किन रसुलाई चोर आरोप लगाउँछौ? हाँ?
रसुले चोरेको छैन नि, तपाईँले चोर्नु भयो।
बरु म बाटोमा मागेर खान्छु, तर तिमी जस्तो घटिया निच मान्छेको पैसा चोर्दिन ल। यत्तिकै देखी नदेखी अरूलाई अन्दाजको भरमा कसैलाई चोर आरोप लगाउन मिल्दैन, बुझ्यौ? रसु हिँड्जाम।
जानुभन्दा अगाडि म एउटा कुरा भन्न चाहन्छु। तपाईँको पैसा मैले होइन, तपाईँको पैसा त हेमनाले चोरेको थियो, मैले देखिरहेको थिएँ।
हिँड रसु जाम।
ओए, तँ कहाँ गइरहेको?
म साथीकोमा गएर आएको।
तैँले मेरो पैसा चोरिस्?
छैन मम्मी, मैले तपाईँको पैसा चोरेको
झुटो नबोल, मलाई सब कुरा थाहा भइसक्यो। तैँले नै हो मेरो पैसा चोरेको।
छैन मम्मी।
तँलाई हानौँ हानौँ, झुटो बोल्छस्?
ओ, मैले चोरेको।
सबै पैसा झिक मेरो, छिटो छिटो झिक। झिक्छस् कि हानौँ?
तपाईँको पैसा सबै खर्च भयो।
खर्च भयो? कहाँ खर्च गरिस्? सत्य बोल।
मम्मी, साथीभाइसँग फिल्म हेर्न गएको थिएँ।
ए, हामी भने तँलाई मरिमरि दुःख गरेर पढाउँछौ, खुवाउँछौ, त भने नपढ्ने, चोर्ने, ढाँट्ने गर्छस् हँ? जे मलाई त्यो गरिदिन्छस्। पक, तँलाई म अब के गर्छु? तँ कलेज जान्छु भनेर किन यस्तो गरिस् हँ?
मम्मी, म पढ्न चाहदिनँ। मेरो सबै साथीको बिहे भइसक्यो, अब मेरो पनि बिहे गरिदिनुहोस्।
के रे के रे, के भनिस् फेरि एकचोटि भन् त।
बिहे गरिदिनुहोस् के?
तँलाई त म आज तँलाई कसैले पनि बचाउँदैन। तँ यहाँ आइज।
के भइरहेछ यहाँ?
दिलीप, तेरो बुढीले मलाई चोर दोष लाई अनि चप्पलले पनि हानी। यो त अति नै भयो क्या। म तेरो बुढीको अत्याचार सहेर बस्न सक्दिनँ।
मनिता, तिमीले मेरो दिदीलाई यस्तो किन गर्यौ? हँ? किन गर्यौ?
मैले तिम्रो दिदीलाई केही पनि गरेको छैन।
यो त अति नै भयो।
तिमीले म माथि हात हाल्यौ होइन?
प्लिज, ए छोड्नु, छोड्नु, छोड्नु।
तँलाई श्रीमानसँग झगडा गर्ने, मुखमुखै लाग्ने, तेरो बाउ आमाले तँलाई यही संस्कार दिएको थियो हँ? भन् त।
म माथि किन हात हाल्यौ त? म यहाँ तिम्रो कुटाइ गाली खान तिमीसँग आएको होइन, बुझ्यौ नि?
आफ्नो श्रीमानलाई इज्जत गर्न सक्दैनस्, अरूलाई रिझाएर राख्न सक्दैनस् भने तँ मान्छे नै होइनस्।
हो, म मान्छे होइन।
प्लिज तिमीहरू मेरो निम्ति झगडा नगराऊ। म यो घरमा बसेको बुहारीलाई धेरै बोझ भएछ। म यहाँबाट जान्छु।
दिदी, तपाईँ कतै जानु पर्दैन। आजदेखि मेरो दिदीलाई नराम्रो गर्यो भने, नराम्रो भन्यो भने यो घरमा महाभारत चल्छ, महाभारत। बुझिराख।
तँ यहाँ आइज। यो सब तैँले गर्दा भएको। तैँले त म त के गर्नु?
मनिता, के गरेको तैँले? जति भन्दा नि हुँदैन तँलाई, कि त पागल भइस्?
यसले मेरो पैसा चोरेर फिल्म हेर्न गई। यसलाई पढाइमा कुनै पनि इन्ट्रेस्ट नै छैन।
तेरो र मेरो बिहे किन भयो भनेर। म कसम खाएर भन्छु, जुन दिनदेखि तेरो र मेरो बिहे भयो नि, हो त्यो दिनदेखि कुनै दिन कुनै पल म शान्तले बसेको छैन। रात दिनको किचकिच भएर मैले तँसँग 25 वर्ष कटाइसकेँ। अब त शान्त हो यार। यदि मेरो छोरीलाई पढाइमा कुनै इन्ट्रेस्ट छैन भने म मेरो छोरीलाई पढ भनेर कुनै ढिपी गर्दिनँ। अब म यसको बिहे गरेर यसकै ससुराल पठाइदिन्छु।
तपाईँ यसको बिहे गर्ने भनेर कसरी सोच्नुहुन्छ? भर्खर त 20 वर्षको भयो।
पढेर लेखेर आफ्नो खुट्टामा उभिन सक्दिनँ भन्छ भने यसलाई माइत राखेर के काम? बिहे गरेर पठाइदिने हो। आजदेखि यसको लागि म केटा खोज्छु। गएँ म।
मम्मी, अब बाबाले त मेरो लागि केटा खोज्ने रे। अब म बिहे गर्छु। दाइजो साइजो घर गहना तयार पारेर राख्नु ल।
ए
रसु, के गर्दैछौ?
काम गर्दै थिएँ।
खाना खायौ?
खाना खाएको छैन, अब धेरै काम बाँकी छ, काम सकाएपछि खाना खान्छु।
ल यो पैसाले तिमीलाई जे खान मन छ खाऊ ल। अनि तिमीलाई केही समस्या पर्यो भने नडराइकन मलाई भन हस्।
हस्।
ल अहिले म जान्छु हस्।
यता यो पैसा।
मलाई यो पैसा दिनु न प्लिज, मलाई पैसाको धेरै आवश्यक छ।
आवश्यक छ भने कमाउने, मेरो बुढाको कमाइ लुट्ने होइन।
मनिता, मैले त यो पैसा रसुलाई दिएको थिएँ, तिमीसँग कसरी आयो? देऊ यो पैसा,
किन दिनु? मैले पैसा माग्दा तिमीसँग पैसा हुँदैन, दुनियाँलाई बाँड्न चाहिँ पैसा हुन्छ। दिन्न म,
देऊ भने यो पैसा रसुलाई।
दिन्न है।
रसुलाई समस्या परेको छ अरे देऊ, देऊ न।
बाल त
ल ल रसु, तिमी भित्र जाऊ त, तिमी भित्र जाऊ। मनिता, तिमी मेन्टल भयो कि क्या हो? तिमीलाई मेन्टल हस्पिटल लानुपर्छ। तिमीलाई अलिकति तिम्रो मनमा दया माया भन्ने छैन? मान्छेले यत्तिकै हेपिदिने। हे भगवान, के चाहिँ गरौँ क्या म? हे मिना, तँ बिहे गर्ने हो साँच्चीकै?
हो बाबा।
ल ठिक छ, तँलाई हेर्न भोलि केटा आउँदैछ, राम्री भन ल।
मलाई केटा आउँदैछ। ए भोलि मेरो बिहे हुने भयो। अर्को भाग चाहिँ हेर्न नछुटाउनु है गाइसहरू।
के बिहे हुने भयो? केटा हेर्न आउने हो भन्न।
बिहे त।